आज म यहाँहरूलाई छिटो र सजिलो छोटो समयमा कसरी साध्ने त साग र अन्डा देखाउन गइरहेको छु। साधेर ढिला नगरिकन सुरु गरौँ है त। साग साध्नको लागि यहाँ सबैभन्दा पहिला साग लिनुपर्ने हुन्छ। मैले यहाँ मिक्स साग लिएको छु, पन्जाबी, लट्टे, तोरी, गेन्द्री सबै सागलाई मैले लिएको छु। र यो सागलाई एकदमै राम्रोसँग टक्ट्याएर केलाएर सफा गरेर लिनुपर्ने हुन्छ। दुई तीन चोटि पानीले सफा गर्नुपर्ने हुन्छ, किनकि धुलोहरू हुन्छ सागमा बढी, आँखाले देख्दैन तर बढी चाहिँ टाँसेको हुन्छ धुलोहरू, त्यही भएर सफाले यसलाई राम्रोसँग धुनुपर्ने हुन्छ। र अब चाहिँ यसमा न तेल न नुन केही नहालिकन सिर्फ तातेको कन्तीमा यो सागलाई एकदमै राम्रोसँग पकाउँछु। यदि यहाँहरूलाई योभन्दा सजिलो पानीमा बोइल गरेर साध्न मन लागेछ भने पानी तताएर बोइल गरेर साध्न पनि सक्नुहुन्छ, तर मलाई यत्तिकै मिठो लाग्छ, सजिलो लाग्छ, त्यही भएर म आफ्नो तरिका यहाँहरूलाई देखाइरहेको छु। यदि यहाँहरूलाई आउँदैन भने यहाँहरू सिक्न मौका पनि पाउन सक्नुहुन्छ। यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ यहाँहरूलाई, नछुटाइकन, नत्र बिचमा छुटिन्छ र के के गर्यो के के हाल्यो बुझ्न सक्दैन, त्यही भएर बनाउन बेलामा साध्न बेलामा गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ अब यतिको साग पाकिसकेको छ र मकैको पिठो हालेर पकाइदिए एकछिन केही बेर। त्यसपछि मैले दुईटा अन्डा लिएको छु। यदि यहाँहरूलाई एउटै अन्डा मनपर्छ, एउटैले पुग्छ वा अझै थप्न मन लागेछ भने आफ्नो आवश्यकता अनुसार घटबढ अन्डा चाहिँ लिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अब अन्डालाई केही बेर पाक्न दिएर हल्का मैले फैल्याइदिएँ र अन्डा र साग सँगैसँगै एकदम राम्रोसँग पाकिसकेको छ। र अब चाहिँ सागलाई राखिदिएँ। यता आलसलाई भुटिरहेको छु। यदि यहाँहरूसँग आलस छैन भने आलसको साटो कालो वा सेतो तिल लिन सक्नुहुन्छ। अब यो आलस भुटिसकेको छ एकदम राम्रोसँग र एउटा प्लेटमा निकाल्नु पर्ने हुन्छ। र यही तातेको तावामा तेल हाले र तेल पनि तातो भइसकेको छ र मैले 8-10 कली लसुनलाई चिरेर लिएको छु। र यसै गरी हरियो खुर्सानीलाई पनि चिरेर लिएको छु र खुर्सानी पनि हालेँ। फेरि लगत्तै मैले टमाटरलाई पनि लिएको छु। एउटा टमाटर काटेर मसिनो गरेर लाम्चो आकारमा स्वाद अनुसार नुन पनि हालेँ र यसलाई चम्चाको सहायताले चम्चाले चलाउँदै अनि राम्रोसँग यसलाई पकाउँदै जानुपर्ने हुन्छ, किनकि राम्रोसँग टमाटर गलोस् र लसुन अनि खुर्सानी अलि राम्रोसँग पाकोस्। धेरै यसलाई पकाउँदैन, हल्का हल्का पाकेपछि आधी कल्चो भएपछि पुग्छ। साग साध्नको लागि एकदमै मिठो हुन्छ। र यतिको अब टमाटर लसुन भुटिसकेको छ र साग साध्नको लागि एकदमै रेडी भइसकेको छ। अब साग साध्नको लागि एकदमै अलि फराकिलो भाँडा लिनुपर्ने हुन्छ, किनकि मल्नुपर्ने हुन्छ। अब फराकिलो भाँडामा साग राखेँ र आलसको छोपलाई राखेँ। यसै गरी अब प्याज खुर्सानीलाई फ्राई गरेर राखेको थियो त्यो पनि राखेँ। अब एकदमै राम्रोसँग मल्नको लागि फेरि मैले यसमा कागती राखिरहेको छु। कागतीले के हुन्छ, एकदमै चटपटा पिरो अमिलो नुनिलो हाम्रो यो साग र अन्डा साधेर तयार हुन्छ। त्यही भएर मैले कागती हालिरहेको छु। यदि यहाँहरूसँग भिनेगर छ भने भिनेगर हालेर पनि साग र अन्डा साध्न सक्नुहुन्छ। अब एकदमै राम्रोसँग चम्चाले मलिरहेको छु। यदि यहाँहरूलाई सजिलो लाग्छ हातले भने मल्नको लागि हातले पनि मल्न सक्नुहुन्छ। हाम्रो आजको रेसिपी साग र अन्डा साधेको कस्तो लाग्यो, आशा छ कि मन पर्यो होला। यहाँहरूलाई मन परेकोमा आफ्नो आफन्तमा लाइक र सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसले गर्दा के हुन्छ कि मैले नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै यहाँहरूकोमा नोटिफिकेसन आउने गर्छ।